Sangye chodan choge chonam la chanchu pardo dani gyabso ji doge ji gimbe sangye do penji sangye do para sho sangye chodan choge chonam la chanchu pardo dani gyabso ji doge ji gimbe sonam gi do la penji sangye do para sho sangye chodan choge chonam la chanchu pardo dani gyabso ji doge ji gimbe sonam gi do la penji sangye do para sho semje tamje dewa dan dewe gyudan dungma demba gyuji dunga yan dang dunga ji yudan trawa gyuji dunga mepe dewa tamba dang me trawa gyuji ngering chadang ngi dang tawe dang yan sem me bala sem rabdo ne bar gyuji semjen tamje dewa dang dewe gyudan demba gyuji dunga dang dunga ji yudan trawa gyuji dunga mepe dewa tamba dang me trawa gyuji ngering chadang ngi dang tawe dang yan sem me bala sem rabdo ne bar gyuji semjen tamje dewa dang dewe gyudan demba gyuji dunga dang dunga ji yudan trawa gyuji dunga mepe dewa tamba dang me trawa gyuji ngering chadang ngi dang tawe dang yan sem me bala sem rabdo ne bar gyuji. ज्ञान ज्योति शान्ति अभियानको छोटो परिचय यहाँहरूलाई दिन चाहन्छु। ज्ञान ज्योति शान्ति अभियानको यो सुरुवात कसरी भयो भन्दा मलाई केही वर्षदेखि विभिन्न साथीहरूले अब तपाईले सिक्नुभएको बुद्धको दर्शनहरू हामीहरूलाई पनि अलिअलि जानकारी दिनु पर्यो, जसले गर्दा बुद्धको दर्शनहरू हाम्रो दैनिक जीवनमा युज गर्न सकुन्, दैनिक जीवनमा प्रयोग गर्न सकुन् भन्ने उहाँले बारम्बार सोच्नुभयो। र त्यति मात्र नभइकन मेरो अति पूजनीय गुरु महापण्डित खेम्बो नामड्रोल रिम्पोछेज्यूले पनि केही वर्ष अगाडिदेखि अब तिमीले आफूले सिकेको बुद्ध दर्शनलाई अरूहरूको हितको लागि अलिअलि बताउँदै जानुपर्छ भन्ने उहाँको पनि आज्ञा बारम्बार भएको थियो। तर हुन त मैले पहिले आफू अध्ययन गर्दाखेरि र धर्ममा पस्दाखेरि सायद यो जीवनमा मैले बुद्ध दर्शनलाई अरू माझ अरूलाई सिकाउने र बताउने सोचबाट म बुद्ध धर्ममा पसेको थिएन। म आफैले पहिले सोच्दा के सोचेको थिएँ भनेदेखि अब म यो जीवनभरि बुद्धको दर्शन अभ्यास र अध्ययन मात्र गर्छु र अध्ययन र अभ्यासमा नै मेरो जीवन पुरै पठाउँछु र मैले अरूलाई यो सिकाउने त्यो अवस्थामा म यस जीवनमा पुग्न सक्दिनँ होला, किनभनेदेखि म आफै धेरै माथि उमेर पुगेर मात्रै बुद्धको दर्शनहरूमा गहिराइमा अध्ययन गर्ने मौका पाएँ। 41 वर्षको उमेरमा मात्रै मैले मिन्डोलिङ देहरादुनमा गएर ससाना 12-13 वर्षको बच्चाहरूसँग काखा सिक्न थालेँ र एक महिना ती ससाना बाल बालिकाहरूसँग, विशेष गरी टावर नै थिए, उहाँहरूसँग बसेर सिकेपछि एक महिनापछिदेखि म आफैले टिबेटन र अङ्ग्रेजीका दुई तीनवटा डिक्सनरी थियो मसँग, त्यो डिक्सनरी पढ्दै पढ्दै यसको अर्थ बुझ्नेतिर लागेँ र करिब बिहान 3 बजेदेखि 11 बजेसम्मको अध्ययन र अभ्यासबाट 3 वर्ष जतिमा मैले प्रायः जसो सेन्ट्रल तिब्बतको अथवा उचाङ भनिन्छ त्यहाँको तिब्बतको भाषामा भन्यो भने मुख्य राष्ट्रभाषा, त्यसमा गुरुहरूले टिचिङ दिनुभएको सबै बुझ्न सक्ने करिब सबै त नभनौँ, करिब करिब बुझ्न सक्ने अवस्थामा म पुगेको थिएँ र पुस्तकहरूको अध्ययन गर्दा पनि केही हदसम्म बुझ्न सक्ने भएको थिएँ। र मैले सुरुदेखि नै लामामा अथवा म भिक्षु हुँदा नै के बाचा गरेको थिएँ भनेदेखि यो जीवनमा अरू कहाँ पूजापाठ गर्न म जानिनँ। पूजापाठ गर्नु अति नै राम्रो हो, त्यो आफै साधना हो, तर म आफै ढिलो लामामा प्रवेश गरेको हुनाले पूजापाठ गरेर हिँड्दा म आफूलाई अध्ययन गर्न र अभ्यास गर्नमा डिस्टर्ब हुने, बाधा पर्ने भएको हुनाले मैले यो जीवनमा अरू कहाँ गएर पूजापाठ चाहिँ गर्दिनँ भन्ने मैले सोच लिएको थिएँ। त्यति मात्र होइन, मेरो आदरणीय पूजनीय गुरु प्यानो रिम्पोछेज्यूले पनि हामी 3 वर्षको छाम बस्नुभन्दा अगाडि तिमीहरूले यो 3 वर्षको छाम सकेपछि पनि जीवनभर धर्मको अध्ययन र अभ्यासमा मात्र लाग्नु उत्तम हो भनेदेखि यही जीवनमा मुक्त हुन सक्ने हुनु, त्यति हुन नसके पनि जीवनभरि अध्ययन र अभ्यास ध्यानमा मात्र लाग्नु, बाहिर गाउँमा गएर गृहस्थीहरूकोमा गएर पूजापाठमा आफ्नो जीवनलाई नपठाउनु भन्ने उहाँको आज्ञा पनि थियो। त्यो आज्ञा अनुसार पनि मैले 3 वर्षको छाम सिद्धिसकेर पनि अरू गृहस्थीहरूकोमा गएर पूजापाठ गर्ने नगर्ने बाचा लिएको थिएँ। त्यसैले गर्दा म यो जीवनमा अरू कहाँ पूजापाठमा त कहिले जानिनँ, तर अरूलाई अलि बृहत रूपबाट हित हुने कुरामा धर्मको अध्ययन यो अभ्यास गराउने कुरामा अलिकति सुरु गरेँ। अस्ति मङ्सिरदेखि विशेष गरी तराई क्षेत्रको लामाहरू, तराई क्षेत्रतिर धेरै हाम्रो तामाङ लामाहरू हुनुहुन्छ, उहाँहरूलाई बुद्धको दर्शनको बारेमा यो पुस्तकहरूको अर्थ बुझ्नको लागि केही सहयोग होस् भनेर चाहिँ कुन्जङ लमी सालुङबाट केही टिचिङ गर्न सुरु गरेँ। र यो कुन्जङ लमी सालुङको टिचिङ मैले अहिलेसम्मको भन्दा फरक किसिमले सुरु गरेको थिएँ। प्रत्येक शब्दको नेपालीमा अति नै सरल भाषामा मैले सुरु गरेको थिएँ। यसरी प्रत्येक शब्द शब्दको नेपालीमा उल्था र त्यसको व्याख्या गरेको अहिलेसम्म मैले पाएन, नेपालीमा पनि पाइनँ र अङ्ग्रेजीमा पनि पाएन। म आफूले नपाएर धेरै दुःख पाएको हुनाले अरू लामाहरूले सजिलैसँग बुझ्न सकुन् भन्ने एकदमै पवित्र सोचबाट प्रत्येक शब्द शब्दको नेपालीमा छुट्टा छुट्टै, त्यो पनि अति नै सरल साधारण नेपाली बुझ्नेहरूले बुझ्न सक्ने, बोल्न सक्नेहरूले बुझ्ने भाषामा मैले यो टिचिङ अस्ति मङ्सिर महिनामा सुरु गरेँ सर्लाही जिल्लाबाट। त्यहाँको लामाहरूलाई कुन्जङ लमी सालुङको पुस्तकको आधा सिद्धिसक्यो र आधा फेरि यो मङ्सिरको लापप तुछेन पछिबाट त्यहाँ 3 दिनको बजागुरु प्रोग्राम हुन्छ कार्यक्रम, त्यो बजागुरु कार्यक्रम सिद्धिसकेपछि फेरि बाँकी भाग प्रत्येक शब्द शब्दलाई उल्था गरेर गर्ने विचार गरेको थिएँ। यसरी प्रत्येक शब्द शब्द उल्था गर्नाले एउटा पुस्तकको अर्थ बुझेपछि पछि अरू पुस्तकहरू पनि पढ्दा अर्थ लागोस् भन्ने सोचले मैले त्यसरी उल्था गरेको हो। र त्यसरी उल्था गरेर करिब 80-90 घन्टा जतिको टिचिङ भइसकेको छ। र त्यो टिचिङलाई मैले सिडी बनाएर र मेमोरीहरूमा हालेर सबैलाई निशुल्क उपलब्ध गराएको छु र त्यसमा मैले कपिराइट कुनै पनि राखेन। त्यो सिडीहरू र त्यो मेमोरीमा हाल्नुभएको कुरा जसले पनि सुन्न सक्नुहुन्छ, जसले पनि कपी गर्न सक्नुहुन्छ, त्यसरी यहाँहरूले त्यसबाट फाइदा लिन सकुन् भन्ने पवित्र सोचबाट मैले यो कदम सुरु गरेको थिएँ। मलाई आशा छ यसबाट जरुर पनि पढ्न जान्ने तर अर्थ नबुझ्ने लामाहरूलाई अति नै लाभदायक हुन्छ भन्ने मैले सोचेको छु। र त्यही क्रमबाट अब अरूलाई टिचिङ दिने क्रममा मेरो साथीहरू हुनुहुन्थ्यो, अरू धेरै साथीहरूले पनि मलाई रिक्वेस्ट गर्नुभएको थियो र विशेष गरी पोहोर सालदेखि नै हो र अस्ति पनि डाक्टर गणेश योन्जनज्यू, उहाँ पहिलेको नेपालको तर्फबाट जापानको राजदूत पनि हुनुहुन्थ्यो र उहाँले रिक्वेस्ट गरेको हुनाले उहाँहरूको साथीहरू र केही म आफैले पनि पहिले रिक्वेस्ट गरेको साथीहरूको लागि भनेर एउटा बुद्ध दर्शनलाई सजिलैसँग बुझ्ने र तुरन्त त्यसलाई व्यवहारमा पनि उतार्न सक्ने हिसाबबाट एउटा फोरम छलफलको माध्यम बनाऊ भने हामी दुईजनाको बिचमा सल्लाह हुँदाखेरि मैले पनि हुन्छ भनेर स्वीकारेँ र मलाई ग्यारेन्टी छैन यो अभियान कन्टिन्यू चल्छ कि चल्दैन, किनभने धर्मको कुरामा, धर्म जान्ने कुरामा मान्छेले अति नै कम टाइम समय दिन्छ। अरू सबै कुराहरू छोडेर अन्तिमको समय पायो भने मात्र धर्ममा समय दिन्छ, नत्र भनेदेखि धर्मलाई समय दिने मान्छे अति नै कम हुने भएको हुनाले अब यसमा कतिको समय दिनुहुन्छ अरू साथीहरूले अब त्यो त थाहा छैन। तर हुँदा अस्ति प्रथम दिन एकदम उच्च ओहदाको सहभागी रहनुभएको थियो। म आफैलाई एमबिएमा मास्टर डिग्रीमा पढाउनु हुने प्रोफेसर गुरुदेखि लिएर क्याम्पसका शिक्षकहरू, क्याम्पसमा पढाउने प्राध्यापकहरू, पिएचडी गरेका साथीहरू, मेडिकल डाक्टरहरू, इन्जिनियरहरू र विभिन्न सङ्घ संस्थामा माथिल्लो ओहदामा बस्नुभएका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा विकास सम्बन्धी लामो अनुभव लिनुभएको अति सम्मानित र विद्वानहरूको 35 जना जतिको समूहले भाग लिनुभएको थियो। र यो अभियान उहाँले फलदायी महसुस गर्नुभयो भने सायद कन्टिन्यू लगातार चल्न सक्छ। यदि उहाँले फलदायी महसुस गर्नु भएन भनेदेखि नचल्न पनि सक्छ। मैले त्यही बखतमा उहाँहरूलाई अस्ति सुरु दिनै पनि उहाँलाई बिन्ती गरेको थिएँ, यो बुद्धको ज्ञानलाई कन्टिन्यू जान सक्यो, अरूले पनि केही बुझ्ने मौका पायो भनेदेखि अरूले यसबाट लाभ लिन सक्नुहुनेछ। अरूले यसबाट लाभ लिनु भयो भनेदेखि म धेरै खुसी हुनेछु। अरूले लाभ लिन सक्यो भने पनि म अति नै खुसी हुनेछु। यदि यो चलेन भने पनि म अति खुसी हुनेछु, किनभनेदेखि यो चल्यो भने मैले ध्यान गर्ने मौका कम पाउँछु, यसमा बढी समय दिनुपर्ने हुन्छ। तर यसमा लागेपछि मलाई पढ्ने मौका चाहिँ बढी हुन्छ न, तर ध्यान गर्ने समय कम्ती हुन्छ। यही जीवनमा मुक्त हुन चाहने हो भनेदेखि ध्यान नगरिकन अर्को उपाय नै छैन। त्यसैले छिटो मुक्ति हुनको हिसाबले हो भनेदेखि यो प्रोग्राम चलेन, मैले ध्यान गर्न पाएँ भने मलाई त्यो बढी लाभदायक हुन्छ। तर मेरो आफू छिटो मुक्ति हुनभन्दा पनि अरू साथीहरू, अरू प्राणीहरूले मुक्ति हुने बाटो पाउनुभयो भने मलाई त्यो अति खुसी हुनेछ। त्यसकारण यो अभियान चले पनि म अति नै खुसी छु, नचले पनि अति नै खुसी छु। किन चलेन भनेदेखि मैले ध्यान गर्न पाउँछु र छिटो मुक्ति हुने मौका हुन्छ। बुद्धको दर्शन सुनेर बुझेर मात्रै केही हुँदैन, त्यो सुनेर बुझेर ध्यान गर्नुपर्दछ। जस्तो उदाहरणको लागि स्याउको खेती गर्न जानेर बिरुवा हुर्किने सबै जानेर टिपेर टेबलमा आउनेसम्मको कुरा सबै थाहा पाएर टेबलमा आए तापनि खाएन भनेदेखि त्यतिसम्मको स्याउ टेबलमा आएर के पनि काम छैन। त्यो आफूले खानै पर्ने हुन्छ। त्यो खाने भनेको ध्यान गर्नु हो, अभ्यास गर्नु हो। त्यसैले अभ्यास नगर्दासम्म हामीले धर्मको बारेमा बुझ्दैमा, व्याख्या गर्न सक्दैमा खासै उपलब्धि हुँदैन। त्यसैले यो अभियान चलेको हो र यो अभियानको नाम ज्ञान ज्योति शान्ति अभियान भनेर चाहिँ राखिएको छ। बुद्ध धर्ममा कुनै पनि नामहरू राख्दा अर्थपूर्ण किसिमले राखिन्छ। त्यसले यहाँ मैले पनि ज्ञान ज्योति शान्ति अभियान भन्ने नाम राख्नुको पछाडि मैले बुद्धको पहिलो धर्म देशना गर्नुभएको चार आर्य सत्यलाई लिएर यो नाम राखेको थिएँ। चार आर्य सत्य मध्ये पहिलो आर्य सत्य दुःख सत्य। बुद्धले के भन्नुभएको छ भनेदेखि यो संसारको अथवा छ लोकको, छ लोक भन्नाले तल्लो तीनटा लोक नरक, भूत प्रेत र पशु, यो तीनटालाई तल्लो छ लोक भनिन्छ। तल्लो यो छ लोक र माथिल्लो छ लोक, माथिल्लो तीन लोक मानव, असुर र सांसारिक देवताहरू, सांसारिक देवलोक। यो छ लोकमा जहाँ जन्म लिए तापनि दुःख नै दुःख रहेको छ भनेर बुद्धले भन्नुभएको छ। बुद्ध धर्ममा देवतालाई दुईटा भागमा विभाजन गरेको छ। एउटा यो छ लोकमा रहेको अथवा सांसारिक देवता जसलाई पूर्ण रूपमा मुक्त भएको हामी मानिनौँ। लामो समय कल्प कल्पसम्म देवलोकमा रहनु भएपछि त्यो पुण्य देवलोकमा रहने पुण्य सकेपछि फेरि पनि तल्लो लोकहरूमा फर्किनु पर्नेलाई सांसारिक देवताहरू भनिन्छ। त्यसमा यी सांसारिक देवताहरूको ठाउँमा जन्म लिए तापनि आखिर दुःख नै छ भन्ने बुद्धले भन्नुभएको हुनाले यो छ लोक जहाँ जन्म लिए तापनि जट्ट हेर्दा माथिल्लो तीन लोकमा सुख जस्तो सम्झे पनि वास्तवमा त्यहाँ सुख भन्ने पाउनै सकिँदैन। सुख सम्झेको मात्र हो, सुख नै छैन भन्ने बुद्धले भन्नुभएको हुनाले यो छ लोककोमा जहाँ जन्मे पनि दुःख हो भन्ने कुरा थाहा पाउने ज्ञानलाई ज्ञान ज्योति शान्ति अभियानको ज्ञान नामाकरण राखेको हो। अब दोस्रोमा यो छ लोकमा जन्म लिनको लागि कारण चाहिन्छ। त्यो कुनै पनि दुःख र सुखको कारण हुन्छ अथवा बिउ हुन्छ। कारण वा बिउ नभइकन कुनै पनि दुःख हुँदैन। दुःखको कारण अथवा बिउ हुन्छ भनेर भन्नुभएको छ। त्यो दुःखको कारण वा बिउ सत्य। यी छ लोकको सबै दुःखहरू पाउने कारण चाहिँ के हो भने पाप हो अथवा अकुशल कर्महरूबाट पाप कमाउँछ। त्यो पापको कारणले गर्दा दुःख पाउँदछ। त्यसकारण त्यो दुःखहरूलाई हटाउने ज्योति, ज्योति भन्ने शब्द त्यो दुःखहरूलाई हटाउनको लागि बुद्ध ज्ञानको ज्योति। र तेस्रोमा दुःखहरू र यसको कारणलाई नाश गर्ने अथवा उपाय पनि सत्य छ। त्यसो उपाय सत्य अथवा त्यसको दुःखहरूलाई नष्ट पार्ने अथवा दुःखको उपाय, दुःखको कारणहरूलाई नष्ट पार्ने त्यसको बाटो सत्य छ। बुद्धको सही शिक्षामा लाग्यो भने यी सबै दुःखहरूबाट मुक्त हुन्छ, त्यो सबै बिउलाई नष्ट पार्न सकिन्छ भने चाहिँ दुःखको कारणहरू नाश गर्न सक्ने उपाय सत्य बताउनु भएको छ। यी सही बाटोमा दुःखको बुद्धको दर्शनमा लाग्यो भनेदेखि र सही उपायमा लाग्यो भनेदेखि यी सबै दुःखहरू निर्मूल भएर हामी मुक्त हुन्छ, सम्पूर्ण दुःखबाट मुक्त हुन्छ भनेर यी दुःखहरूको कारण र ती दुःखहरूलाई निर्मूलमा लगाउने उपाय अथवा मार्गलाई अभियानको रूपमा अभियान नामकरण दिएको छु। र त्यो ठाउँ दुःखहरूलाई हेरेर दुःखको कारणलाई बुद्धले दिनुभएको दर्शन सही किसिमले दर्शनमा सही किसिमले लाग्यो र त्यो अभियानमा लाग्यो भनेदेखि बुद्धको दर्शनको अध्ययन, अभ्यास र ध्यान गर्यो भनेदेखि हामी पूर्ण रूपबाट यो छलोकबाट मुक्त हुन्छ। यी सम्पूर्ण दुःखबाट, दुःखको कारणबाट मुक्त हुने त्यो सम्पूर्ण दोषहरू नष्ट भइकन सम्पूर्ण गुणहरू युक्त हुन् भएपछि त्यहाँ शान्ति अथवा प्रज्ञा हुन्छ। त्यसलाई शान्ति भनेर नामकरण गरेको छ। पाप, पुण्य, सुख र दुःख भन्छ। दुःख पाउने कारणलाई पाप भनिन्छ भने दुःख पापको फल र नतिजा हो। सुख पाउने कारणलाई पुण्य वा साधारण बोलीचालीमा धर्म भनिन्छ। पुण्य वा धर्म सुखको कारण हो भने सुख पुण्यको नतिजा वा फल हो। मान्छेहरूले पाप के हो थाहा छैन भन्नुहुन्छ कतिले। पाप भनेको सजिलो शब्दमा के हो भने दुःख पाउने कारणलाई पाप भनिन्छ भने दुःख त्यो पापको फल हो। सुख पाउने कारणलाई पुण्य भनिन्छ अथवा धर्म भनिन्छ भने सुख त्यो पुण्यको फल हो। हामीलाई सानोभन्दा सानो दुःख पाउने, खुट्टामा काँडा गोज्नुदेखि लिएर हाम्रो मृत्यु हुनेसम्मको एक्सिडेन्टहरू, गरिबी हुनु, खाना नपाउनु, लाउन नपाउनु, रोगी हुनु, सबै हाम्रो अघिल्लो समय अथवा अघिल्लो जीवनहरूको पापको कारणले हुन्। यदि हामीसँग पाप छैन भनेदेखि कुनै पनि दुःख हामीलाई हुँदैन र पुण्य छ भनेदेखि सुख नै सुख हुन्छ। हामीले एक कप पानी पिउन पाउनु पनि पुण्यको फल हो। यदि हामीसँग पुण्य छैन भनेदेखि एक कप पानी समेत पाउन सक्दैनौँ। अब पाप केबाट कमाउँछ त? पाप कमाउने तरिका बुद्धले मोटोमोटी रूपबाट 84,000 भन्नुभएको छ। त्यो 84,000 कसरी गन्ती गर्छ त भनेदेखि अज्ञानताको कारणले 21,000 तरिकाबाट पाप कमाउँछ र अर्थात् 21,000 अकुशल कर्महरू छन् अज्ञानताको कारण भनेदेखि त्यो 21,000 अकुशल कर्मको ठिक उल्टो 21,000 कुशल कर्महरू बुद्धले बताउनु भएको छ। अथवा 21,000 किसिमबाट पाप कमाउँछ भनेदेखि 21,000 किसिमबाट त्यो पापलाई निर्मूल गर्ने बाटो पनि बताउनु भएको छ अज्ञानताको कारणबाट। त्यसमा अज्ञानताबाट 21,000 तरिकाले पाप कमाउने भएको हुनाले 21,000 तरिकाबाट नै त्यसले निर्मूल गर्ने उपाय बताउनु भएको छ। अब दोस्रो राग अथवा आसक्ता अर्थात् चाहना भन्छ। यो राग, आसक्ता वा चाहनाको कारणले 21,000 तरिकाबाट पाप कमाउँछ भनेदेखि 21,000 तरिकाबाट नै त्यो पापलाई निर्मूल गर्ने अथवा 21,000 तरिकाको अकुशल कर्महरू छन् भनेदेखि 21,000 तरिकाका कुशल कर्महरू पनि बुद्धले बताउनु भएको छ। त्यसै गरी तेस्रोमा रिस अथवा द्वेष, रिसको कारणबाट 21,000 तरिकाले पाप कमाउँछ भनेदेखि त्यो पापलाई निर्मूल गर्ने 21,000 तरिकाको धर्म देशना बुद्धले बताउनु भएको छ। र 21,000 अकुशल कर्म रिसको कारणले हुन्छ भनेदेखि 21,000 कुशल कर्म त्यसको अपोजिट पनि विपरीत पनि बुद्धले बताउनु भएको छ। गरी जम्मा तीनटाको 21 त्यहाँ 63,000 भयो। यो माथिको अज्ञानता, रिस र राग आसक्ता यो तीनटैको सामूहिक रूपबाट फेरि संयुक्त रूपमा कमाउने 21,000 अकुशल कर्म अथवा 21,000 पापहरू कमाउने तरिका छ भनेदेखि त्यो 21,000 पाप अथवा अकुशल कर्मको ठिक विपरीत 21,000 पुण्य कमाउने तरिका र 21,000 कुशल कर्महरूको बारेमा बुद्धले बताउनु भएको छ। 21 बुद्धले बताउनु भएको छ। गरी जम्मा अहिले 21 21वटा 4ले 84,000 टिचिङ अथवा बुद्धको दर्शनहरू दिनुभएको छ, बुद्धले दर्शन दिनुभएको छ। त्यो 84,000 भनेको के हो भने 84,000 तरिकाले प्राणीहरूले पाप गर्दछ अथवा 84,000 प्रकारको अकुशल कर्म छन् भनेदेखि 84,000 प्रकारको कुशल कर्म अथवा 84,000 तरिकाबाट पुण्य कमाउने उपाय बताउनु भएको छ बुद्धले। अर्को हिसाबले भने एउटा उदाहरणको लागि 84,000 रोगहरू छन्, हाम्रो अकुशल कर्महरू हाम्रो क्लेशहरू चाहिँ 84,000 हो भनेदेखि 84,000 त्यो रोगको लागि 84,000 औषधि पनि बुद्धले तयार पार्नु भएको छ, औषधि पनि तयार पार्नु भएको छ र त्यो औषधि खाने तरिका पनि बुद्धले बताउनु भएको छ। यसरी बुद्धले मोटामोटी रूपमा 84,000 टिचिङ दिनुभएको छ, दर्शन दिनुभएको छ। यो हाम्रो कन्जुर करिब 100वटा ठेलीभन्दा अथवा पुस्तकभन्दा बढी कन्जुर छन्, जुन बुद्धले सिधै उहाँले बताउनु भएको दर्शनलाई सिधै पुस्तकहरूमा राखेको 100 भन्दा बढी पुस्तक र बुद्धको त्यो दर्शनलाई व्याख्या गर्नुभएको विभिन्न विद्वानहरूले प्रश्न पार्नुभएको करिब 200 भन्दा बढी छन्। त्यसलाई तेङ्जुर भनिन्छ। यो कन्जुर र तेङ्जुर मिलाएर करिब 300वटा छन् पुस्तकहरू। त्यो 300वटा पुस्तककोमा पनि यही 84,000 धर्म देशनाको बारेमा नै व्याख्या गरेको हुन्छ। अनि पाप कमाउने तरिका 5 प्रकारकोबाट पनि व्याख्या गरिन्छ, जस्तो कि अज्ञानता, राग, रिस, ईर्ष्या, घमण्ड। यसरी 5 प्रकारबाट पाप कमाउँछ भनेर चाहिँ पनि व्याख्या गरेको पाइन्छ। यस्तै 5 बिख पनि भन्छ र अझ छोटोमा भन्ने हो भने 3टा बिख, अज्ञानता, आसक्ता अथवा राग र रिस, द्वेष, 3टा बिख पनि भनिन्छ। यो 3टाबाट हामीले पाप कमाउँछ र जसको कारणले हामी यो छो लोकमा रोमालिरहेको हुन्छ र तल्लो 3 लोकहरूमा जन्म लिन्छ। र यो 5वटा तरिकाबाट हामीले कमाएको पाप अथवा कमाउने पापहरूलाई निर्मूल गर्नको लागि बुद्धले फेरि अर्को हिसाबबाट 9वटा यानहरू अथवा 9वटा उपायहरू बताउनु भएको छ अथवा 9वटा मार्गहरू बताउनु भएको छ। अब छोटोमा त्यो 84,000लाई फेरि 9 भागमा पनि विभाजन गर्न सकिन्छ। पहिलो यान हो मानव र देवको यान। मानव र देवको यान भनेको के हो भने हामीहरू अधिकांशले अहिले सोच्ने के हो, यो जीवन मान्छेको जीवनमा सुख हुने अथवा अर्को जीवनमा पनि मान्छेको जीवनमा जीवन पाओस् भने अथवा यो जीवन अर्को जीवनमा यो सांसारिक देवलोकसम्म जन्म लिन पाउन् भन्ने खालको त्यो खालको धर्म देशना गर्नुभएको छ। त्यसलाई मानव र देवको यान भनिन्छ। र अनि दोस्रो श्रावक र प्रत्येक बुद्ध यान, जसलाई हामी श्रावक यानलाई र प्रत्येक बुद्ध यानलाई थेरवाद अर्थात् हिनायान पनि भनिन्छ। यो दोस्रो यान। श्रावक यान र प्रत्येक बुद्ध यानमा अरू प्राणीहरूलाई हानि नपुर्याउने, विशेष गरी अरूलाई हानि नपुर्याउने, कुनै पनि प्राणीलाई हानि नपुर्याउने शील लिएको हुन्छ र आफू मुक्त हुने शील लिएको हुन्छ। कहिलेकाहीँ यो नौवटा यानको व्याख्या गर्दा यो मानव र देवको यानलाई नराखिकन श्रावक यानलाई 1 नम्बर र प्रत्येक बुद्ध यानलाई 2 नम्बर राखेर त्यसरी 1 र 2 पनि गरेको पाइन्छ व्याख्या गर्दा कहीँ। अनि तेस्रो यान हो बोधिसत्व यान। यो बोधिसत्व यानलाई सूत्रयान हो। यो हुन त तिनटै सूत्रयान हो, मानव र देवलोकको यान, श्रावक र प्रत्येक बुद्ध यान र बोधिसत्व यान। यसलाई सूत्रयान पनि भनिन्छ। यो बोधिसत्व यानलाई अब महायान पनि भनिन्छ। महा किन भनेको ठुलो, के हिसाबमा ठुलो भने हाम्रो सोचाइको हिसाबमा ठुलो। बोधिसत्व यानमा आफू मात्रै सुख नभइकन यी सम्पूर्ण आमा प्राणीहरू दुःखमा राखेर आफूमा सुख भएर केही पनि अर्थ हुँदैन। त्यसकारण आफू मात्र सुखमा जाने होइन, आफू मात्र मुक्त हुने होइन, सम्पूर्ण आमा प्राणीहरूलाई पनि मुक्त गर्नुपर्छ भने आफूभन्दा पनि अझ अरू प्राणीहरूलाई बढी हित गर्ने सोचबाट अध्ययन गर्ने र अभ्यास गर्ने यानलाई महायान भनिन्छ। महायानमा यो सूत्रयान, बोधिसत्व यान र तन्त्रयान अथवा वज्रयानहरू सबै पर्दछ। यी मानवयान, श्रावकयान, प्रत्येक बुद्धयान, बोधिसत्वयान, यी तिनटा यानलाई बिउको यान अथवा कारणको यान पनि भनिन्छ। किनभने यसमा विशेष गरी हामीले पापको कारणहरूको बारेमा र बिउहरूको बारेमा बढी अध्ययन गर्ने, अभ्यास गर्ने र त्यो बिउ कारणहरू बिस्तारै निर्मूल गरेपछि बल्ल मुक्त हुने बाटो भएको हुनाले यो लामो बाटो बनिन्छ। यसलाई अति नै लामो बाटो, धेरै कल्पसम्म अभ्यास गरेपछि मात्रै यहाँ हामी बुद्धत्व प्राप्त गर्न सकिन्छ, बुद्ध हुन सकिन्छ। बोधिसत्व यान अनुसार नै अभ्यास गरे तापनि पहिले बुद्ध भगवानले पनि बोधिसत्व यान अनुसार हो भन्ने कि 3 असंख्य कल्पसम्म पुण्य कमाउनु भएर मात्रै उहाँले बुद्धत्व प्राप्त गर्नुभएको भनिन्छ। त्यसैले यो अति नै लामो बाटो मानिन्छ। अब यो तिनटालाई सूत्रयान भनिन्छ। अब तन्त्रयान अथवा वज्रयान पनि भनिन्छ अथवा मन्त्रयान जुन भने पनि। चौथो क्रियातन्त्र, उपायतन्त्र अथवा उपतन्त्र पनि भनिन्छ, योगतन्त्र। यो तीनवटा तन्त्रलाई बाहिरी तन्त्र भनिन्छ। अनि महायोग अर्थात् उत्पन्न क्रम, अनुयोग सम्पन्न क्रम, अतियोग अर्थात् महासन्धि जोक्पा छेम्बो पनि भनिन्छ। यो तीनटालाई भित्री यान पनि भनिन्छ। यो क्रिया, उपाय, योगतन्त्र, महा, अनु र अतियोग, यो छवटा तन्त्रयान भने पनि, वज्रयान भने पनि, मन्त्रयान भने पनि यसको अध्ययन र अभ्यास गर्नुको लागि पहिलो खुड्किलो हामीले ओङ पाउनु पर्दछ, अभिषेक पाउनु पर्दछ। अभिषेक नपाइकन यो तीनटाको अध्ययन र अभ्यास गर्न मिल्दैन। बिना ओम यो तीनटाको अभ्यास गरेर कुनै लाभ हुँदैन। लाभ हुने मात्र होइन, ठुलो नोक्सान पनि हुन्छ भनेछ। त्यसैले ओम नपाइकन क्रिया, उपाय, योग, महायोग, अनुयोग र अतियोगको कुनै पनि अभ्यास र अध्ययन गर्न मिल्दैन भनेछ। त्यसैले यो अहिलेको ज्ञान ज्योति शान्ति अभियानको सुरु सुरुको चरणमा मानव र देव लोकयान, सर्व र प्रत्येक बुद्धयान र बोधिसत्व यानको बारेमा, यो सूत्रयानको बारेमा मात्रै बढी हामी व्याख्या गर्छौँ र भित्री यानको बारेमा अध्ययन र अभ्यास गर्नु परेको गर्ने हो भने कि विशेष खालको ओङ र को व्यवस्था गरेर मात्रै छुट्टै समूहलाई मात्रै व्याख्या गर्ने सोच राखिएको छ। र विशेष गरी धेरै जसोले चाहने यही जीवनमा सुख हुने, अहिले नै तुरन्त व्यापारमा लागू हुने चाहने चाहिँ यो मानव र देवलोकको यानलाई मात्रै धेरै जसो चासो लिएको पाइन्छ। अहिले नै तुरन्त त्यसमा फाइदा हुने खालको। अब यसपछि ज्ञान ज्योति शान्ति अभियानको अवधारणालाई यसरी छोटो रूपमा व्याख्या गरिसकेपछि अब म ज्ञान ज्योति शान्ति अभियानको अवधारणा पत्र बारेमा अलिकति व्याख्या गर्न चाहन्छु। यो अवधारणा पत्रमा मैले बुद्ध धर्म र सङ्घको शरण जाने कुरालाई यहाँ उल्लेख गरिनँ, किनभनेदेखि यो ज्ञान ज्योति शान्ति अभियानमा जुनसुकै समूहले पनि भाग लिन सकुन्। सुरुमै बुद्ध धर्म र सङ्घको शरणमा गयो भनेदेखि कतिपय अनिच्छुक बुद्धको दर्शनबारे जान्न चाहने तर त्यसमै पुरै अभ्यास गर्न नचाहनेहरूको लागि अवसर नमिल्ने भएको हुनाले त्यो सुरुको बुद्ध दर्शन, बुद्ध धर्म र सङ्घमा प्रवेश गर्ने, शरणमा जाने त्यो शरणलाई यहाँ छोडिराखेर सिधै चार अतुलनीय भावनाहरूबाट सुरु गरेको छ। त्यो चार अतुलनीय भावना अथवा बुद्ध दर्शनको मुटु नै यही हो, अर्थात् यो महायानको मुटु भने पनि हुन्छ। महायानको मुटु नै यो हो, यो चार अतुलनीय भावनाहरू। त्यो चार अतुलनीय भावनाहरू के हुन् भने सबै प्राणीहरू सुख र सुखको कारणमा रहिरहोस्, सबै प्राणीहरू दुःख र दुःखको कारणबाट मुक्ति रहिरहोस्, सबै प्राणीहरू दुःख रहित परम सुखबाट कहिल्यै छुट्न नपरोस्, सबै प्राणीहरू पक्षपात, राग र रिस रहित महान समता भावमा रहिरहोस्। यो चारवटालाई महा अतुलनीय भावना पनि भनिन्छ। बुद्ध दर्शनको यो मुख्य मुटु नै यही हो र हामी यहाँ पनि यसैलाई मुख्य रूपमा लिएर हामी छलफल गर्नेछौँ। सबै प्राणीहरू यहाँ किन भनिन्छ भने बुद्धले के भन्नुभएको छ भने प्रत्येक प्राणीहरू हाम्रो अघिल्लो जीवनमाहरूमा आमा बुवा नभएको एउटा पनि छैन। यो पनि असङ्ख्य पटक बुद्धले के भन्नुभएको छ भनेदेखि कुनै पनि एउटा प्राणी चाहिँ अर्को प्राणीको आमा बाउको सङ्ख्या कति हो त भनेदेखि यो पृथ्वीको माटोलाई गुच्चा जतिको डल्लो बनाएर गन्ती गरेर फाल्यो भने त्यो माटो सिधिन्छ, त्यो गन्ती सिधिन्छ, तर एउटा प्राणी अर्को प्राणीको आमा बाउको सङ्ख्या अझ त्योभन्दा बढी छ। अब यसो झट्ट हेर्दा कसरी होला जस्तो लाग्छ, किनभनेदेखि हाम्रो मन भने चाहिँ यो बखतदेखि सुरुवात भएको हो भन्ने नै छैन। कैयौँ कैयौँ अरबौँ खरबौँ कल्प अगाडिदेखि सुरु भएको छ। त्यो कल्पदेखि हामी यो छवटा लोकमा असङ्ख्य पटक जन्म लिइसकेको छ। देवलोक र नर्कलोकमा मात्रै आमा बुवा चाहिँदैन, त्यहाँ जन्म लिन स्वयं आफै जन्म हुन्छ। त्यसबाहेक असुर, मान्छे, जनावरहरू र प्रेत लोकमा जन्म लिनलाई आमाको जरुरत पर्दछ। यी लोकहरूमा जन्म लिँदा त्यो बखतको आमाहरूले हामीलाई करुणा गरेर, दया गरेर, माया गरेर हुर्काएको कस्तो हो भने अहिलेको हाम्रो आफ्नै आमाले जसरी हामीलाई माया गरेर हुर्काउनु भएछ, त्यस्तै गरी ती जनावरमा हुँदा पनि अरू ठाउँमा जन्म लिँदा पनि आफ्ना आमाले आफ्ना छोराछोरीलाई त्यसरी हुर्काएको हुन्छ, आफ्नो ज्यानै दिएर हुर्काएको। तपाईँ हामी आफैले देखेका छौँ जनावरहरूले आफ्ना छोराछोरीलाई कतिको स्याहार सुसार गर्छ। छोराछोरी बच्चाहरूलाई, आफ्नो बच्चाहरूलाई कुनै शत्रुले लाग्न लागेको देख्यो भने आफ्नो ज्यानै दिन खोज्छ आमाहरूले। त्यसैले ती आमा प्राणीहरू भनेर चाहिँ बुद्ध दर्शनमा सबै प्राणीहरूलाई आमा प्राणी भनेर सम्बोधन गरिन्छ। त्यसैले यी अति नै गुण लगाउनु भएको सम्पूर्ण आमा प्राणीहरू दुःखबाट मुक्त हुनको लागि, दुःखबाट मुक्त गराउनको लागि हामी बुद्ध धर्ममा अभ्यास गर्छौँ, बुद्ध दर्शनको अभ्यास गर्छौँ। त्यसैले यी सम्पूर्ण हामीले गुण लगाएको आमा प्राणीहरू दुःखमा रहेर आफू मात्रै मुक्ति भएर के गर्ने भन्ने सोचले महायानको अथवा बुद्ध दर्शनको अभ्यास गरिन्छ। अहिले हामी यो फोरममा अभ्यास गर्ने पनि यसलाई केन्द्रबिन्दुमा राखेर, यो चारवटा भावनालाई केन्द्रबिन्दुमा राखेर हामी यहाँ अभ्यास गर्छौँ। र यो अभ्यासको क्रममा पनि हामी सुरुमा नै यो चारवटा अतुलनीय भावनालाई तीन पटक पाठ गरेर हामी ध्यान पनि गर्छौँ। र यसैको लागि आफू पनि सुख हुने र अरू प्राणी पनि सुख हुनकै लागि हामी यो फोरममा छलफल गर्न लागेको छौँ। सम्पूर्ण प्राणीहरूले सुख चाहन्छ, दुःख कसैले पनि चाहँदैन। हामी आफू जस्तै हो। कुनै पनि किरा फटङ्ग्रादेखि लिएर भूत प्रेतदेखि लिएर नर्ककोदेखि लिएर सबैले सुख चाहन्छ, दुःख चाहने एकजना पनि छैन। त्यसैले उनीहरूलाई सुख चाहने काममा सुख हुने कुराको लागि तपाईँ हामीले मेहनत गर्नुपर्छ। बुद्ध दर्शनको मूल उद्देश्य पनि त्यो नै हो। तर उहाँहरू सुख चाहे तापनि सुखको कारण पुण्य कमाउन जानिन, सुख पाउने नाममा पछि दुःख पाउने कुरोमा मात्र लागि परेर दुःखबाट दुःख, दुःखबाट दुःख अथवा तल्लो लोकबाट तल्लो लोक, तल्लो लोकबाट तल्लो लोकमा गएर अति नै दुःख पाइरहेका छन्। र यो फोरमको लक्ष्य तथा उद्देश्यहरू के राखिएको छ? फोरमको पहिलो लक्ष्य अथवा उद्देश्य के भने मेरो शिक्षालाई जाँची बुझी चित्त बुझे मात्र ग्रहण गर्नु, अज्ञानताका साथ अङ्गीकार नगर्नु भन्ने बुद्धको उपदेश अनुसार यस फोरममा बुद्ध शिक्षाको जानकारी आदान प्रदान गरिन्छ। स्वीकार्नु वा अस्वीकार्नु प्रत्येक व्यक्ति स्वतन्त्र रहनेछ। हामी यहाँ यो फोरममा, विशेष गरी यो फोरममा हुँदा कसैलाई पनि छुट्याएको छैन, तर धेरैजसो विद्वानहरू र पढे लेखेकाहरू नै बढी भएको हुनाले बुद्धको दर्शनलाई जाँचेर बुझेर आफूले चित्त बुझे मात्रै लाग्नेहरू हुनुहुन्छ। हुन त जो कोही पनि आफूले चित्त नबुझेसम्म यसमा लागेको पाइँदैन। हामी के भन्छौँ भने हामी बुद्धिस्ट त भन्छौँ, ट्याग अथवा नाम चाहिँ बुद्धको बुद्धिस्ट भन्ने नाम राख्छौँ, तर वास्तवमा बुद्धको कुनै पनि शिक्षाहरूको बारेमा एक लाइन अथवा 5 मिनट बताउनु पर्यो भनेदेखि त्यो बताउन नसक्ने मात्रै अधिकांश हुनुहुन्छ। त्यसलाई बुद्धिस्ट भन्ने कि नभन्ने बडो अचम्म छ। त्यसैले यहाँ यो फोरममा आउनु भएर यो फोरममा बुद्धको दर्शनलाई सही हो कि होइन, यस्तै साँच्चीकै दुःखहरू निर्मूल गरी सुख प्राप्त हुन्छ कि हुँदैन, आफूले यही जीवनमा पनि आफ्नो दैनिक जीवनमा बुद्धको दर्शनलाई उपयोगी बनाउन सक्छ कि सक्दैन, त्यो हिसाबबाट हामी यहाँ छलफल गर्छौँ। आधुनिक किसिमबाट छलफल गर्छौँ। आधुनिक किसिमबाट हामीले शिक्षा लिने तरिकालाई अङ्गीकार गर्दै यहाँ छलफल गर्छौँ। यहाँ गुरुले सरर माथिबाट एक कुरो बताउने र चेलाले सुन्ने मात्र नभइकन छलफल, गोष्ठी, प्रश्न उत्तरको माध्यमबाट बुद्धको दर्शनलाई जाँच्ने बुझ्ने प्रयत्न गरिन्छ र जाँच्ने बुझ्ने प्रयत्न गरेर जाँचेर बुझिसकेपछि सही छ भने अङ्गीकार गर्न सक्नुहुन्छ, सही छैन भने कि छोडिदिन पनि सक्नुहुन्छ। र बुद्धको 2 नम्बरमा बुद्धको दर्शन अनुसार विश्व मानव जाति र त्यसको विकासलाई हेर्ने दृष्टिकोणबारे बहस तथा छलफल गरी ज्ञान आर्जन गर्नु रहनेछ। बुद्धको दर्शनलाई अहिलेको हाम्रो दैनिक जीवनमा देशको विकास क्रममा जस्तो वातावरणको कुरा गरौँ, विकासको कुरा गरौँ, शिक्षाको कुरा गरौँ, नैतिकताको कुरा गरौँ, राजनीतिको कुरा गरौँ, बुद्धको दर्शन अनुसार वातावरण, विकास, राजनीतिमा लाग्यो भनेदेखि कसरी मानव जाति र अरू प्राणीहरूलाई हित गर्न सकिन्छ, त्यसको बारेमा हामी व्यापक छलफल गर्छौँ। अनि यी माथिका चार महाअतुलनीय भावनालाई केन्द्रबिन्दुमा राखी विश्लेषण गरी व्यक्ति, समाज र विश्वमा सुख शान्ति फैलाउन जाति, धर्म, राजनीति, लिङ्ग, वर्ण र वर्ग आदिको आधारबाट भेदभाव नगरी सम्पूर्ण मानव समुदायलाई एउटै परिवारमा बाँधी सम्पूर्ण प्राणीहरूलाई सकेसम्म लाभ पुर्याउने लक्ष्य रहनेछ। यो फोरममा समावेश हुनको लागि कुनै जातीय भेदभाव हुँदैन, जो कोही पनि यसमा समावेश हुन सक्नुहुन्छ। कुनै राजनीतिक भेदभाव हुँदैन, कुनै पनि राजनीतिमा लाग्नुभएकोहरू आउन सक्नुहुन्छ। लिङ्गको हिसाबबाट महिला र पुरुषको भेदभाव हुँदैन, वर्णको हिसाब कालो सेतो भन्ने कुरा आउँदैन, वर्ग धनी गरिब आदि कुनै पनि प्रकारको भेदभाव यो फोरममा राखिँदैन। र यो फोरममा कुनै पनि धर्मको, जातिको, राजनीतिको विरोध पनि गरिँदैन। एकदम बुद्धको दर्शन अनुसार शुद्ध पवित्र बुद्ध दर्शनको बारेमा छलफल गरिनेछ। चौथो नम्बर, बुद्धले प्राप्त गर्नुभएको वास्तविक ज्ञानलाई प्रवचन, गोष्ठी, सेमिनार, प्रश्नोत्तर र छलफलको माध्यमबाट विश्लेषण, चिन्तन, मनन, अध्ययन गरी व्यावहारिक रूपमा लाभ लिन सक्ने प्रयास गरिन्छ। वास्तवमा यहाँ हामी खोज गर्छौँ, अन्वेषण गर्छौँ र वास्तवमा यहाँ रिसर्च गर्छौँ। बुद्धले बताउनु भएको दर्शन साँच्चै उपयोगी छ कि छैन भनेर चाहिँ हामी यो फोरममा छलफल गरेर रिसर्च गरेर अगाडि बढ्ने काम गर्छौँ। यो फोरममा अन्धविश्वासको आधारमा बुद्धले भन्नुभएको छ भन्दैमा त्यसको पछि लाग्नेमा हामी अगाडि बढ्दैनौँ। सबै कुरा बुझेर जानेर मात्रै बुद्धको दर्शनलाई अङ्गीकार गर्नेमा प्रयास गरिन्छ यस फोरमबाट। 5 नम्बर, सम्पूर्ण समस्याको समाधान गर्ने क्षमता गुण आफूसँग रहेको तथ्य बोध गरी अरूलाई दोष दिने बानी र सोच कम गर्दै असल मानव समाजको विकास गर्ने प्रयास गरिन्छ। यो भन्नुको मतलब के हो भने कि हामीमा प्रत्येक प्राणीमा नर्कदेखि देवलोकसम्मको सबै प्राणीमा के क्षमता छ भने कि बुद्ध हुने गुण छ। बुद्धसम्म हुन सक्ने सबै गुण चाहिँ सबै प्राणीमा छ। त्यसकारण बुद्ध दर्शनले बुद्ध बाहिर खोज्दैन, भित्र खोजिन्छ। आफूमा त्यो गुण अथवा त्यो बिउ, बुद्ध हुने गुण अथवा बुद्ध हुने बिउ चाहिँ आफूसँग रहेको हुनाले नि जसले बुद्धको दर्शनमा लाग्छ त्यो बुद्ध हुन सक्छ। बाहिर बुद्ध खोजिँदैन। अरू धर्ममा बाहिर खोज्ने चलन छ भने बुद्ध धर्ममा बाहिर बुद्ध खोज्दैन, बाहिर बुद्धको गुणहरू र क्षमता खोज्दैन। आफू भित्रै भएको बुद्धत्वलाई फस्टाउने मलजल गरेर अगाडि बढेपछि बुद्धत्व हुन सक्दछ। यदि आफूमा बिउ छैन भने जति मेहनत गरे पनि बुद्धत्व हुन सक्दैन। जस्तो आलु रोपेर कहिल्यै धान चामल आउँदैन, किनभने आलुभित्र धान फल्ने बिउ नै छैन। त्यसैले आलुबाट धान खोजेर नपाए जस्तै गरी धान रोप्नु पर्यो भने चाह भनेदेखि हामी धानको बिउ चाहिन्छ, अनि मात्रै त्यसबाट धान प्राप्त गर्दछ। त्यसैले यस फोरममा हामीले अरूलाई दोष दिने, अरूलाई गाली गर्ने त्यो सोचबाट अलग रहेर आफ्नो कमजोरी पत्ता लगाउँदै, आफ्नो गुणहरू पत्ता लगाउँदै, आफ्नो क्षमतालाई बढाउँदै बढाउँदै अगाडि लाने प्रयास गर्नेछ। यो बुद्ध धर्म दर्शनको अभ्यास हो। अनि यो फोरम बुद्धले दिनुभएको शिक्षा र उपदेश र त्यस सम्बन्धी उपलब्ध सामग्रीहरूको जानकारी आदान प्रदान गर्ने माध्यम हुनेछ। यसमा सहभागी हुन सबैलाई खुला रहनेछ। यहाँ कसैलाई पनि भेदभाव गरिँदैन। अनि फोरमको प्रक्रिया अब कसरी त्यो छलफलहरू चल्छ भनेदेखि सकेसम्म धेरैभन्दा धेरैले यस महान पवित्र कार्यमा सहभागी भई लाभ लिन सकोस् भन्ने उद्देश्यले शनिबारको दिन पारेर भेला हुने तालिका निर्धारण गरिनेछ। साथै निशुल्क धर्मदान हुने भए तापनि व्यवस्थापन खर्च स्वेच्छाले प्रदान गर्नुभएको दानबाट पूर्ण रूपमा पारदर्शी ढङ्गले सञ्चालन गरिनेछ। यहाँ प्रायः जसो सबै अफिसमा काम गर्नुहुने, कुनै न कुनै व्यवसायमा संलग्न हुनुभएको फ्रिलान्सर र अफिसमा कार्यरत, त्यो पनि धेरै जसो माथिल्लो उच्च तहकोहरू हुने भएको हुनाले शनिबारको दिन पारेर मात्रै यो छलफल हुनेछ र त्यो पनि अहिले हाललाई प्रत्येक शनिबार गर्ने निदो गरेका छैन। र यहाँ धर्मदान भनेको छ। धर्मदान भनेको दान तीन प्रकारको हुन्छ। विशेष गरी एउटा भौतिक किसिमको दान हो, पैसा, सामग्रीहरू, सम्पत्ति, जग्गा जमिन हो, यसलाई भौतिक किसिमको दान भनिन्छ। र यो दान प्रायः जसो यी भौतिक दानहरूको मूल्य तोक्यो भने केही हदसम्म तोक्न सक्ने, तोक्न मिल्ने पनि छ, तर कतिपय त्यो अमूल्य पनि हुन सक्छ। त्यसपछि दोस्रो खालको दान के हो भने जीवन दान। जीवन दान भनेको के हो त भने अरू प्राणीहरूको जीवन जोगाइदिने, अरू प्राणीहरूको उसको ज्यानमा खतरा हुने अवस्थाबाट जोगाइदिने, हामी कहिलेकाहीँ के भन्छौँ, छेत्रा भन्छौँ, हो, यसलाई जीवन दान भनिन्छ। भनेको तेस्रो नम्बर यो जीवन दान पनि एकदम अमूल्य हुन्छ। कुनै व्यक्तिको जीवन जोगाइदियो भने त्यसको मूल्य कति त? कोही व्यक्ति अरबपति हो भने अहिले संसारको सबभन्दा धनी व्यक्तिहरू 65-70 अरब डलरका हुनुहुन्छ। उहाँहरूको ज्यान जोगायो भने 70 अरब डलर होला, 65 अरब होइन, त्यस्तै पनि भ्याउँदैन। त्यस्तै गरी एउटा साधारण खाते भनौँ मान्छेमा, एउटा खाते अथवा मागेर मात्रै हिँड्ने जोसँग 1 रुपियाँ पनि छैन भनेदेखि अब उसको मूल्य कति त? 1 रुपियाँ 1000 रुपियाँ होइन। प्रत्येक व्यक्तिको आफ्नो शरीरको मूल्य भनेको, ज्यानको मूल्य भनेको अमूल्य हुन्छ, कुनै पैसासँग तुलना गर्न सकिँदैन। अहिले सरकारले अथवा कुनै एक्सिडेन्ट भएर 10 लाख दिने, 10 लाख मूल्य तोकेको छ, तर मान्छेको जीवनको मूल्य 10 लाख होइन, अमूल्य हुन्छ। त्यसैले यो ज्यान जोगाइदिने दान पनि अमूल्य, जीवनदान अति नै अमूल्य हो। भने तेस्रो दान के हो भनेदेखि धर्मदान। धर्मदान चाहिँ अति नै अमूल्य हुन्छ। किन अमूल्य हुन्छ त भनेदेखि धर्म थाहा पाएको कारणले, दर्शन थाहा पाएको कारणले यो सम्पूर्ण छलोकमाबाट मुक्त हुन सक्ने भएको हुनाले यो छलोकको कल्प कल्पसम्मको दुःखबाट मुक्त गरिदियो भने दिने त्यो शिक्षा, त्यसको मूल्य कति अमूल्य हुन्छ। यो संसारै दिए तापनि अझै कम हुन पुग्दछ। त्यसले धर्मदान जस्तो अमूल्य अरू कुनै पनि हुँदैन। अरू दानबाट भौतिक कुराहरूले केही छोटो समयको लागि हामीलाई दुःखबाट अथवा कुनै समस्याबाट मुक्त हुन्छ भनेदेखि धर्मको दानले सधैँ सधैँको दुःखबाट मुक्त हुने भएको हुनाले अति नै अमूल्य हुन्छ। धर्म शिक्षा भनेको अति नै अमूल्य हुन्छ, कुनै मूल्यले किन्न सक्ने चिज होइन। यसरी यो फोरमलाई सञ्चालन गरिन्छ। अनि दोस्रो नम्बरमा छलफल नेपाली र अङ्ग्रेजी भाषामा हुनेछ। तेस्रो नम्बर, छलफल भएको गतिविधिहरू र शिक्षाले सकेसम्म विद्युतीय माध्यमबाट अरूलाई जानकारी गरिन्छ। हिजो आजको आधुनिक वैज्ञानिक युगमा हामीसँग यो धर्मको शिक्षालाई बाँड्न अति नै सुविधाहरू भएको छ। त्यसैले गर्दा अहिलेको फेसबुक भनौँ, ट्विटर भनौँ, वेबसाइट भनौँ इत्यादि माध्यमबाट यहाँ छलफल भएको कुराहरू अरूलाई बाँडेर अरूले पनि यसबाट लाभ लिन सकुन् भन्ने सोचले अहिले मैले यहाँ रेकर्ड गरिरहेको पनि त्यसैको लागि हो। यहाँ यो फोरममा आउन सक्नु सबैजना गाह्रो पर्छ। उहाँ यहाँ फोरममा आउन नसक्नेहरूले पनि यो ज्ञान ज्योति शान्ति अभियानको एउटा अभिन्न अङ्गको रूपमा भाग लिन सक्ने हिसाबबाट, यसबाट फाइदा लिन सक्ने हिसाबले मैले यो रेकर्ड गरेको हुँ र यहाँलाई मैले चढाएको हुँ र यहाँहरूले पनि यसबाट फाइदा लिन सक्नुभयो भने त्योभन्दा ठुलो खुसीको कुरा मेरो र सम्पूर्ण ज्ञान ज्योति शान्ति अभियानको खुसीको सीमा रहने थिएन, हुने छैन। अति नै खुसीको कुरा हो। यहाँहरू सबैले यसमा फाइदा लिन सक्नुभयो भनेदेखि। अनि यस फोरमको बेला हरेक 15 दिनमा शनिबारको दिन हुनेछ। तदनुसार पहिलो प्रवचन छलफल तथा भेटघाट मिति 2071 साल जेठ 3 गते, तदनुसार 17 मे 2014 शनिबारको दिन बौद्धनाथ काठमाडौँमा बिहान 8 बजेदेखि 10 बजेसम्म क समूह र दिनको 3 बजेदेखि 5 बजेसम्म ख समूहको हुनेछ। यसको पहिलो समूह सिद्धिसक्यो। अब दोस्रो समूह मे 31 तारिकको दिन हुनेछ। यसमा बिहानको समूहमा आउनु भए पनि हुन्छ र बेलुकाको समूहमा आउनु भए पनि हुन्छ। यहाँहरूको आफ्नो समय अनुकूल मिलेर तलको अहिले यो फोन नम्बरमा खबर गर्नुभयो भने हुनेछ। र अहिलेसम्म यसको ठाउँ, यो छलफल गर्ने ठाउँ डाक्टर गणेश योन्जनज्यूले हामीलाई दान गर्नुभएको छ, उहाँले उपलब्ध गर्नुभएको छ। यो चाहिँ अतुलनीय हुन्छ।
यस फोरमको नेतृत्व, धर्म प्रवचन तथा सहजकर्ताको भूमिका सुरु सुरुमा लामा भिक्षु ङावाङ थोङमे आङफुरी शेर्पाले गरे तापनि समय समयमा बौद्ध धर्मको विद्वानहरूलाई आमन्त्रण गरी सञ्चालन गरिनेछ। सुरु सुरुमा मैले यस फोरमको धर्मको बुद्ध दर्शनलाई बताउने र छलफलको लागि सहजकर्ताको रूपमा, फेसिलिटेटरको रूपमा काम गर्छु भनेदेखि अनि बीचबीचमा गहन दर्शनहरूको बारेमा विद्वान धर्म गुरुहरूलाई निम्ताएर छलफल गर्नेछौँ। त्यस्तै गरी विदेशी धर्म गुरुहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले निम्तो गरेर छलफल गर्ने व्यवस्था गर्छौँ। अनि व्यवस्थापन सुरु सुरुमा डाक्टर गणेश योन्जनको नेतृत्वमा स्वयंसेवकहरूको समूहले गरिनेछ। सुरु सुरुमा निश्चित सानो समूहमा मात्र छलफल हुने भएको हुँदा यसमा भाग लिन चाहनुहुने महानुभावहरूले निम्न फोन नम्बरमा सम्पर्क गर्नुहुन अनुरोध गरिन्छ। लामा भिक्षु ङावाङ थोङमे आङफुरी शेर्पाको मोबाइल नम्बर 9813006592, 9813006592 र डाक्टर गणेश योन्जनको मोबाइल 9851026288, 9851026288। यसमा यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ जो जो आउन चाहनुहुन्छ र यहाँ आउन नसक्नेहरूले पनि ज्ञान ज्योति शान्ति अभियानको फेसबुकमा मित्रता गाँस्नु भएर त्यसबाट पनि लाभ लिन सक्नुहुनेछ। मैले त्यो फेसबुकमा छलफलमा भएको सम्पूर्ण कुराहरूलाई राखिदिएको छु र सधैँ राख्दै जानेछु। र यो छलफल, यसमा छलफल अलि अनुसन्धान गर्ने तरिकाबाट जान्ने र बुझ्ने तरिकाबाट जाने भएको हुनाले बढी जसो छलफल र प्रश्न उत्तरमा आधारित हुनेछ। र अब क्रमिक रूपबाट यो चार आर्य सत्य र यो चार अतुलनीय भावनालाई केन्द्रबिन्दुमा राखेर पाँचवटा बिखहरू अज्ञानता, राग, आसक्ता, रिस, द्वेष, ईर्ष्या, घमण्ड, यिनीहरूलाई चिर्ने, यिनीहरूलाई कम गर्दै लाने क्रममा हामी अगाडि बढ्छौँ। र त्यो अगाडि बढ्ने क्रममा अब पहिलो चोटि हामी बुद्ध दर्शनको एउटा अङ्गबाट सुरु गर्छौँ। त्यो हो सम्पूर्ण वस्तुहरू परिवर्तनशील छ, अनित्य छ भन्ने बारेमा हामी छलफल गर्छौँ। र त्यस क्रममा मैले यहाँ समूहलाई प्रश्नहरू बाँडिने छु। त्यो प्रश्नहरू निम्न प्रकार छ। एकमा बाहिरी वस्तुहरू सम्पत्ति, मन, मान मर्यादा, शरीर, मित्र, आफन्त वा अन्य परिवर्तन नहुने कुराहरू कुन कुन छन् छलफल गर्नुहोस्। यो कुरा यहाँले पनि सम्झिनुहोस्। आफ्नो बाहिरी वस्तुहरू शरीर भयो, मित्र भयो, आफन्त भयो, देशै भयो, सम्पत्ति भयो, मान मर्यादा भयो, यो परिवर्तन हुन्छ कि हुँदैन सोच्नुहोस्। त्यस्तै भित्री आफ्नो मन, सोचहरू, अनुभवहरू परिवर्तन हुन्छ कि हुँदैन सोच्नुहोस्। कुनै परिवर्तन नहुने कोही छ कि? आफूले खोजीनीति गर्नुहोस्। त्यस्तै गरी यी बाहिरी वस्तुहरू सम्पत्ति भयो, मान मर्यादा र भित्री मन भयो, शरीर भयो, मित्र, आफन्त वा अन्य कुराहरू कुन कुन परिवर्तन हुन्छ आफैले आफूले अभ्यास गर्नुहोस्, सोच्नुहोस्, थिङ्क गर्नुहोस्। तेस्रोमा अनि यो परिवर्तनशील भएको थाहा पाउनाले के के फाइदा हुँदो रहेछ त त्यो पनि सोच्नुहोस्। सबै कुरा परिवर्तनशील भएको थाहा पाएपछि आफूले के फाइदा हुन्छ सोच्नुहोस्। अनि परिवर्तनशील भएको स्वभाव पत्ता लागेपछि आफ्नो दैनिक जीवन, परिवार, समाजमा कसरी फाइदा पुर्याउन सकिन्छ त्यो पनि सोच्नुहोस् अथवा लेख्नुहोस्। यसरी मैले चारवटा प्रश्नहरूलाई समूहमा छलफल गर्नको लागि दिएको छु र यो प्रश्नहरू सबै फेसबुकमा पनि राखिएको छ। यहाँले त्यहाँबाट पनि प्रिन्ट गरेर निकालेर अभ्यास गर्न सक्नुहुन्छ। र अस्ति समयको अभावले गर्दा यो कुराहरूमा छलफल गर्ने मौका पाएन। होमवर्कको रूपमा उहाँलाई पठाएको छु र अर्को पटकमा अर्को भेटमा यसमा छलफल गर्नेछु। उहाँलाई पठाउने क्रममा मैले अलिकति यो परिवर्तनशील भएको पत्ता लाग्नु र त्यसबारे ध्यान गर्दाको महत्त्वहरू पनि बताएको थिएँ। अब म त्यो छोटो रूपमा यहाँहरूसँग राख्न चाहन्छु। बुद्धले भन्नुभएको छ, यदि कुनै कुरा सुधार गर्न सकिने छ भने किन पिर मान्ने? सुधार गर्न सकिने कुरामा यदि कुनै कुरा सुधार नै गर्न सकिँदैन भने पनि किन पिर मान्ने? सुधार नै गर्न नसक्ने कुरामा। यसलाई शान्ति देवले पनि भन्नुभएको छ उहाँको चोन्जुकमा पुस्तकमा। के भने कुनै पनि कुरा बिग्रिसक्यो, हामी केही कुरा बिग्रियो नाश भयो भने अति नै चिन्तित हुन्छौँ। कुनै कुरा त्यसको मतलब परिवर्तन भयो भने चाहिँ। तर यदि त्यो कुरा चाहिँ अब सुधार नै गर्न सकिँदैन, हामी जति पिर गरे पनि अब त्यसबाट कुनै फाइदा हुँदैन, सुधार गर्न सक्दैन भने अब त्यसमा किन पिर गर्ने? फाइदै नहुने कुरामा पिर नगर्नु भने बुद्धले भन्नुभएको छ। त्यस्तै बिग्रिसकेको कुरा फेरि पनि सुधार गर्न सकिन्छ भनेदेखि अथवा फेरि पनि त्यसलाई अर्को किसिमबाट कमाउन सकिन्छ, अथवा आर्थिक हिसाबले नोक्सान भयो भने फेरि हामीले कमाउन सकिन्छ भनेदेखि त्यस्तो कुरामा किन पिर मान्ने? किनभने फेरि हामी पुनः कमाउन सक्छौँ। कतिपय मान्छे आफ्नो सम्पत्ति नोक्सान भएर आत्महत्या गरेको पनि पाइन्छ, ठुलो पिर गरेको पाइन्छ। किनभने सम्पत्ति भन्ने कुरा यो पनि अनित्य हो, परिवर्तनशील हो। आज हुन्छ, भोलि जान्छ, फेरि पर्सि आउँछ, फेरि त्यो पनि जान्छ। त्यसै गरी आफन्त होस्, आफ्नो श्रीमान श्रीमती नै किन नहोस्, आफ्नो श्रीमान श्रीमती पनि पहिला जाने अथवा अर्को सौता ल्याउने इत्यादि हुन्छ। त्यसमा पनि पिर मान्नु पर्दैन। यो कुरालाई यहाँ विचार गर्न सकिन्छ, यसरी लाभ लिन सकिन्छ। यी दुवै कुरामा पिर वा दुःख मान्नु पर्दैन भन्नुभएको छ बुद्धले। सम्पूर्ण कुरा परिवर्तनशील भएको थाहा पाएपछि पिर हट्नुको साथै उत्साह थापिन्छ, निराश हुँदैन। यी सबै कुराहरू परिवर्तन हुन्छ भन्ने थाहा पाइसकेपछि हामीले के गर्छ भन्ने गर्न सकिन्छ भने हामीले अरू जोड र जाँगर चल्छ। आज नोक्सान भयो भने के भयो, म अर्कोचोटि कमाउन सकिन्छ, फेरि त्यसलाई जस्तोको त्यस्तै बनाउन अझ बढी पनि बनाउन सकिन्छ भनेपछि त्यसलाई निराश हुनुको सट्टा झन् उत्साह थाप्ने हुन्छ। त्यस्तै बुद्धत्व प्राप्त हुनलाई पनि परिवर्तनका क्रमहरू पार गर्दै जानुपर्छ र बुद्धत्व प्राप्त गरेपछि परिवर्तन नाश हुँदैन। हामी अहिले बुद्ध धर्ममा लाग्नु भनेको पनि के हो भने बुद्धत्व प्राप्त गर्नुलाई हो। अहिले हामीसँग क्लेशहरू छ, यो क्लेशहरू परिवर्तन भएर, क्लेशहरू प्रज्ञामा परिवर्तन भएर नै हामी बुद्धको प्रज्ञा प्राप्त गर्ने हो। त्यसैले परिवर्तन हुनु नै सबभन्दा ठुलो उपलब्धि हो। त्यस्तै परिवर्तन भएन भने कि हामी बुद्ध हुन सक्दैन। र सांसारिक लक्ष्यहरू अरू सबै पनि लक्ष्य, चाहे हामीले धनी हुने लक्ष्य होस्, मान मर्यादा होस्, उच्च ओहदाको कुरा होस्, आफन्त होस्, यी कुराहरू केही प्राप्त गरेको उद्देश्यहरू केही प्राप्त गरे जस्तो भए तापनि त्यो सधैँ रहिरहँदैन, फेरि त्यो नाश भएर जान्छ। कुनै कुनै त यति समय हामीले संसारमा धेरै देखिसक्यौँ, कैयौँ राष्ट्रपतिहरू, कैयौँ राजाहरू उच्च ठाउँमा पुगिसकेर पछि जेलमा गएर मृत्युदण्ड समेत दिएको पाइन्छ। कैयौँ अरबपतिहरू कंगाल भएको पनि पाइन्छ, कैयौँ कंगालहरू अरबपति भएको पनि पाइन्छ। त्यसैले गर्दा यो परिवर्तनसँग हामीले कुनै डराउनु र निराश हुनु पर्दैन। दोस्रो नम्बर, परिवर्तनशील भएको कुरा थाहा नपाएर पीर मान्नेहरूप्रति करुणा जाग्नेछ। अब यो परिवर्तनशीलको हो भन्ने कुरा, सबै वस्तुहरू परिवर्तनशील हुन्छ, यसको स्वभाव परिवर्तनशील हुन्छ भन्ने कुरा थाहा पाइसकेपछि जो मान्छे यो कुरा नबुझेर परिवर्तन भएकोमा, विशेष गरी नोक्सान भएकोमा एकदमै दुःख मान्छ, पीर मान्छ, मान्य हो छ भने उनीहरूप्रति ओहो बिचराले थाहा नपाएर अज्ञानतावश पीर मानेको रहेछ भने उनीहरूप्रति ठुलो करुणा जाग्दछ। र कुनै पनि कुराको स्वभाव परिवर्तनशील भएको हुनाले परिवर्तन भएकोमा दुखी हुनु र खुसी हुनु जरुरत छैन। किनभने कतिपय मान्छे केही कुरा प्राप्त भयो, मान मर्यादा, सम्पत्ति, आफन्त अथवा श्रीमान श्रीमती, गर्लफ्रेन्ड बोयफ्रेन्ड पायो भने अति नै खुसी हुन्छ। खुसी हुनु पनि जरुरी छैन, किनभने भोलि त्यो परिवर्तन हुन सक्छ। आज पाएको सम्पत्ति भोलि नाश पनि हुन सक्छ, एक रात पनि नभइकन चोरले लान सक्छ अथवा कुनै कारणबाट हानि नोक्सानी हुन सक्छ। बोयफ्रेन्ड होस् गर्लफ्रेन्ड होस् त्यो अर्कैसँग लान सक्छ। त्यसमा खुसी हुनु पनि जरुर हुँदैन। ठिक्क न्युट्रलमा बस्न, ठिक मध्य भागमा बस्न सक्नुपर्दछ, जसले गर्दा हामीलाई अति पीडा हुँदैन र अति खुसी पनि हुँदैन। र कुनै पनि कुरा नाश भएमा दुखी हुनु पनि अज्ञानता हो र एकदम खुसी हुनु पनि अज्ञानता नै हो। किनभने ज्यादा खुसी भयो भने तुरुन्तै त्यसबाट नाश हुन साथ ज्यादा पिर हुन्छ। जति ज्यादा खुसी भयो त्यति नै त्यो नाश भयो भने ज्यादा पिर लाग्दछ। त्यसैले यो दुईटै अवस्थामा चाहिँ समता, ब्यालेन्समा बस्न सक्ने क्षमताको विकास गर्नुपर्दछ। तेस्रो नम्बरमा परिवर्तनशील भएको पत्ता लगाई ध्यान गर्नाले अज्ञानता, राग र रिस कम हुँदै गई आफू, परिवार र समाजमा शान्ति फैलिन मद्दत गर्दछ। 4 नम्बर, परिवर्तनशील नाश हुने स्वभाव भएको हुनाले बुद्धको मार्गदर्शनमा लागे हामी प्राणीहरूमा भएको सम्पूर्ण अवगुण दोषहरू नाश भई सम्पूर्ण गुणहरू युक्त बुद्धत्व प्राप्त गर्न सकिन्छ। यही परिवर्तनशील भएको हुनाले नि हामी अहिलेको यो दोषहरू सबै हटेर सम्पूर्ण गुणहरू प्राप्त भएर बुद्धत्व प्राप्त गर्न सकिन्छ। पाँचमा, परिवर्तनशील स्वभाव भएकै कारण यी सबै वैज्ञानिक आविष्कारहरू सम्भव भएको हो। यदि यो वस्तुहरूको सम्पूर्ण कुराहरू परिवर्तनशील नहुने हो भने कुनै पनि वैज्ञानिक आविष्कार सम्भव हुँदैन र कहिल्यै पनि नयाँ आविष्कारको अन्त्य हुँदैन। यो वैज्ञानिक आविष्कार कतै कसैले के लाग्न सक्छ भने कि ओहो अब त अति नै माथि भइसक्यो, सबै आविष्कार भइसक्यो, अब नयाँ नहोला भने त्यो कहिले हुँदैन। यो वैज्ञानिक आविष्कार नयाँ आविष्कार कहिले पनि टुङ्गिँदैन, कन्टिन्यू नै अगाडि बढिरहन्छ। किनकि यो सम्पूर्ण वस्तुको स्वभाव नै अनित्य हो, परिवर्तनशील हुने हो। तर यस प्रकारको सांसारिक वैज्ञानिक आविष्कारबाट कहिले मुक्ति हुने हो? सांसारिक वैज्ञानिक आविष्कार जतिसुकै गरून्, मङ्गल ग्रह किन पुगिसक्यो, त्यहाँ पुगेर पनि त्यति मात्रै नभइकन शुक्र ग्रह अरू ग्रहहरूमा जान सके तापनि कहिले मुक्ति हुँदैन। जतिसुकै यी वैज्ञानिक आविष्कारको टेलिफोन बन्यो, अहिले यी कम्प्युटर बनाउने, यी सम्पूर्ण उहाँ जाने तापनि अब यी दुःखबाट छोलोबाट मुक्त हुन्छ कहिले मुक्त हुँदैन। छोलोबाट मुक्त हुनुको लागि एउटै मात्रै बाटो के हो? बुद्ध दर्शन नै हो। यदि मुक्त हुने कुनै आविष्कार वैज्ञानिकले गर्यो भनेदेखि त्यो के हुन्छ त भनेदेखि पहिले नै बुद्धले पत्ता लगाइसकेको बुद्धको प्रज्ञा बाहेक अरू कुनै पनि हुँदैन। र अहिले वैज्ञानिक आविष्कारमा पहिले नै सबभन्दा माथिल्लोमा हेर्ने हो भनेदेखि अब भनौँ क्वान्टम फिजिक्स भनिन्छ, energy is equal to MC square भन्ने। त्यस्तै पनि के छन् भौतिक विज्ञानको क्वान्टम फिजिक्सले पनि के बताउँछ भनेदेखि यो सम्पूर्ण वस्तुहरू हामीले देखेको जस्तो जट्ट छैन, यो एउटा इनर्जी शक्तिको स्वरूप मात्र हो, हामीले देखेको जस्तो छैन भन्ने चाहिँ पत्ता लगाइसकेको छ। त्यो आविष्कार र बुद्धले पहिले नै पत्ता लगाउनु भएको शून्यता झन्डै नजिक पुग्छ। तर क्वान्टम फिजिक्सको energy is equal to MC square भन्ने यो पनि शून्यता होइन, नजिक मात्रै हो। त्यति मात्र होइन, अब त्योभन्दा पनि अगाडि बढेर पर्छ स्विजरल्यान्डमा अझ त्योभन्दा माथि उहाँले आविष्कार गरिसक्नु भएको छ। र अर्को यो सबै युनिभर्स नै कसरी उत्पन्न भएको हो र बिग ब्याङ थ्योरी भनेर चाहिँ यो एस्ट्रोलोजिस्टहरूले भौतिक विज्ञानले पत्ता लगाइसकेको छ। तर त्यसले पनि बुद्धको शून्यतालाई छुन सकिँदैन। र यहाँ व्यक्त गरेको यो सबै सामग्रीहरू मैले यहाँ उपस्थित भएको हुने सबैलाई उपलब्ध गराएको छु। यसको प्रक्रियादेखि लिएर मैले के समेत गरेको छु भनेदेखि यो प्रत्येक दिनको पाठ योजना बनाएको छु, त्यसको उद्देश्य र त्यसको प्रक्रियाहरू त्यो मैले फेसबुकमा पनि राखिराखेको छु र यो सबैलाई पनि दिने गर्छु। त्यो किन दिने गरेको छु त भनेदेखि यहाँ जम्मा भएर छलफल गरेर सुनेर जाने मात्रै नभइकन उहाँलाई एकैचोटि ट्रेनरको रूपबाट आफ्नो परिवारमा अरू साथीहरूलाई यो कुरालाई फेरि तुरुन्तै सिकाउन सक्ने त्यसरी विकास गर्ने उद्देश्य राखेको हुनाले यहाँ छलफल हुने सबै पाठ योजनालाई मैले फेसबुकमा राख्ने गरेको छु, राख्दछु र सकेसम्म यसरी रेकर्ड गरेर यहाँ उपस्थित हुनु नभएकोहरूलाई सहयोग पुर्याउने हिसाबले, मद्दत गर्ने हिसाबले रेकर्ड गर्दै लानेछु। र अन्तमा यो पुण्यले सम्पूर्ण प्राणीहरू दुःखबाट मुक्त भई सम्पूर्ण सुखहरू प्राप्त गरून् भन्ने सोच राखेको छु। त्यसैले यहाँहरूले पनि सधैँ यो चार अतुलनीय भावनालाई पाठ गर्नुहोस्, अन्तिममा पनि पछि पनि। त्यसैले म पनि अहिले यहाँ एकचोटि यो पुण्यलाई पुण्यदान गर्ने, पुण्यदान पनि के गर्ने भने पुण्यदान पनि यही पाठ गर्यो भने पुण्यदान हुन्छ। सबै प्राणीहरू सुख र सुखको कारणमा रहिरहोस्, सबै प्राणीहरू दुःख र दुःखको कारणबाट मुक्त रहिरहोस्, सबै प्राणीहरू दुःख रहित परम सुखबाट कहिले छुट्न नपरोस्, सबै प्राणीहरू पक्षपात, राग र रिस रहित महान समता भावमा रहिरहोस्।